चर्चित गायिका निर्जला गुरुङ र गायक लन्ठुबाट आफूलाई निकै नै परिचित राख्न सफल भएका गायक चिज गुरुङले आज यस्तो कुरा जानकारी गराउनु भएको छ। आफू र पछिल्लो समय निकै नै चर्चित तथा भाइरल गायिका निर्जला गुरुङको पहिलोचोटि हङकङमा विशेष साङ्गीतिक कार्यक्रममा आफूहरू आउने अवसर मिलेको र हङकङवासी आमा बुवा तथा दाजुभाइ तथा दिदी बहिनीहरूको यति धेरै माया र साथ पाउँदा आफू निकै खुसी भएको जानकारी गराउनु भएको छ। पछिल्लो समय आफूले विभिन्न कलाकारहरूसँग निरन्तर लाइभ दोहोरी गाउँदै आएको भए पनि पहिलोचोटि आफूले निर्जला गुरुङसँग स्टेज कार्यक्रम सेयर गर्ने अवसर मिलेको र पहिलोचोटि हङकङमा आफ्नो विशेष साङ्गीतिक कार्यक्रम यति धेरै रमाइलो भएर हङकङवासी आमा बुवा तथा दाजुभाइ तथा दिदी बहिनीहरूसँग निकै नै रमाइलो गर्ने अवसर मिलेको भन्दै गायक लन्ठु तथा चिज गुरुङले जानकारी गराउनु भएको छ। आफूले लामो समयदेखि गीत सङ्गीतमा निकै नै सङ्घर्ष गर्दै आएको भए पनि आजभोलि भने आफूले गाएको लाइभ दोहोरी दर्शक श्रोताले निकै नै मन पराइदिनु भएको र नेपालमा आएको केही रियालिटी सो दोहोरी च्याम्पियनबाट आफूले लाइभ दोहोरी गाएपछि यति धेरै दर्शक श्रोताहरूले आफूलाई चिज गुरुङ तथा लन्ठु भनेर निकै नै परिचित हुन सफल भएको गायक चिज गुरुङले जानकारी गराउनु भएको छ। आफूले पछिल्लो समय निकै नै प्रतिभाशाली गायिका अस्मिता डल्लाकोटीसँग निरन्तर लाइभ दोहोरी गाउँदै आएको र अस्मिता डल्लाकोटीले आफ्नो लाइभ दोहोरी गाउने जोडी पनि दर्शक श्रोताहरूले यति धेरै मन पराइदिनु भएको र पछिल्लो समय आफूले रेणुका भट्टराईसँग पनि निरन्तर लाइभ दोहोरी गाउँदै आएको र आफ्नो र रेणुका भट्टराईको जोडीलाई पनि दर्शक श्रोताले निकै नै मन पराइदिनु भएको जानकारी गराउनु भएको छ। पछिल्लो समय आफ्नै गिरे जिल्लावासी निर्जला गुरुङ र आफूलाई पनि दर्शक श्रोताहरूले आफूहरूको लाइभ दोहोरी आफ्नो र निर्जला गुरुङको लाइभ दोहोरी दर्शक श्रोताहरूले यति धेरै मन पराइदिनु भएको र आफूले लामो समयदेखि गीत सङ्गीतमा सङ्घर्ष गर्दै आएको भए पनि आजभोलि भने आफ्नो गीत सबै जस्तो दर्शक श्रोताहरूले मन पराइदिनु भएको निकै नै राम्रो प्रतिक्रिया आइरहेको जानकारी गराउनु भएको छ। आफ्नो एल्बमको गीत पनि दर्शक श्रोताहरूले निकै नै राम्रो प्रतिक्रिया आइरहेको र चर्चित गायिका चिजा तामाङ र आफ्नै गिरे जिल्लावासी चिजा तामाङसँग आफूले भोकलमा साथ दिएको आफ्नो गोर्खाली मौलिक ठाडो भाकाको निकै नै दर्शक श्रोताहरूले मन पराइदिनु भएको जानकारी गराउनु भएको छ। लामो समयदेखि चर्चित गायक चिज गुरुङको आफूले लाइभ दोहोरी सुन्दै आएको भए पनि पछिल्लो समय आफूले चिज गुरुङसँग लाइभ दोहोरीहरू गाउने अवसर मिलेको गायक चिज गुरुङ र आफ्नो हङकङमा विशेष साङ्गीतिक कार्यक्रममा